I am a student of major English, but I don't know how to speak English. How? I don't know. पढाइ कहिले पनि नरोक। यदि पढाइ रोकेको छौ भने पनि पढाइलाई सुरुवात गर। मेजर इङ्ग्लिस लिएर पढिराख्नु भएको छैन भने I wish you best wishes for your future. तिमीहरू जुनसुकै पार्टी भए पनि मतलब भएन।
चलिए शुरू करते हैं।
Hello and namaste. This is my Naresh Kumar. Welcome back to our another brand new video. This is vlog 16, right? So आज चाहिँ हाम्रो मेजर इङ्ग्लिसको एक्जाम थियो। म कलेज गएर एक्जाम दिएर पनि म आइसकेँ। अनि जाँदाखेरि पनि थोरै सुट गरेको थिएँ, आउँदाखेरि पनि थोरै सुट गरेको थिएँ। अनि त्यो चाहिँ मैले टोटली इङ्ग्लिसमा बोलेको थिएँ क्या। अनि त्यो यसो सोचेँ, त्यो इङ्ग्लिसले मान्छेहरू हाँस्छन् जस्तो लाग्यो। त्यो भ्लगभन्दा पनि कमेडी भिडियोमा चाहिँ बढी गएको हुँदाखेरि चाहिँ मैले त्यो भिडियोलाई चाहिँ रिजेक्ट गरेर चाहिँ नयाँ भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले भिडियो सुरुवात गरेँ। र आज चाहिँ हाम्रो मेजर इङ्ग्लिस थियो होइन। अनि मेजर इङ्ग्लिसको बारेमा थोरै भन्न मन लाग्यो। इङ्ग्लिस मलाई त्यति आउँदैन, त्यही भएर चाहिँ लिएको थिएँ मैले मेजर इङ्ग्लिस, ताकि इङ्ग्लिस सिकिन्छ भनेर। तर खोइ इङ्ग्लिस मेरो यति विकनेस छ कि म एक दुईवटा क्लिप पनि राखिदिउँला बिचमा होइन, त्यस्तो छ। अनि यहाँ एक दुईवटा क्वेसन्सहरू भन्न मन लाग्यो। यहाँ पढाएकोहरूमध्ये मलाई धेरै कुराहरू चाहिँ आउँदैन, जे होस् पास चाहिँ हुने गरी मैले लेखेको छु। इङ्ग्लिस पढिराख्नु भएको छ भने चाहिँ राम्रोसँगले पढ्नुहोस्। इङ्ग्लिसमा राम्रो स्कोप छ, टिचर्सहरूको कमी छ। अझ भनौँ इङ्ग्लिस राम्ररी सिकेर यहाँ टुरिस्ट गाइडहरू गर्न सक्यो भने अझ भनौँ ल्याङ्ग्वेज चाहिँ सिकेको राम्रो रहेछ क्या। जुनसुकै ल्याङ्ग्वेज भए पनि मोर देन वान ल्याङ्ग्वेज चाहिँ सिक्नु पऱ्यो। मलाई अझै हिन्दी पनि आउँदैन, मलाई त मजाले हो, मलाई हिन्दी पनि मजाले आउँदैन। अब के गर्ने त, खै ठिकै छ। आजको एक्जाम जस्तो तसो पास चाहिँ हुन्छु, हिजो त अलिकति लागिरहेको थियो कि ला एक्जाम अलिकति बिग्रिने हो। मेजर इङ्ग्लिसमा चाहिँ अलिकति मलाई त्यही लाग्थ्यो, एक्जाम भइराख्दाखेरि मेजर इङ्ग्लिस जबसम्म सकिँदैन तबसम्म चाहिँ एक्जामै भइराखेको छैन भनेर एउटा अलिकति भित्र डर चाहिँ हुने। डर भए तापनि म पढेको पढ्ने खालको स्टुडेन्ट पनि होइन म होइन। त्यसो यसो पढाएको सुनेर बुझेर यसो साथीहरूको हिन्टमा लेख्यो। तर साथीहरू पनि यस्तो यस्तो छन् होइन, साथी त के भन्नु भाइहरू छन्। यहीँ छु म, अर्को डेस्कमा छन्। ल के हो सिकाइदेऊ न भनेर भन्दाखेरि अब नो छैन, अब नसुने जस्तो गरिदिने क्या। वाह यार ठिक छ, ठिक छ गर, ठिक छ गर, धन्यवाद तिमीहरूलाई, पास हुनु तिमीहरू, म फेल भएर केही पनि हुँदैन, फरक परेन, तर तिमीहरू पास हुनु होइन। ठिक छ। एउटा क्वेसन छोड्दै 5 मार्क्सको, जम्मा 38 मार्क्सको क्वेसनमा 5 मार्क्स छोड्दाखेरि कति भयो? 33, 33मा 3 मिस्टेक नै होला, 30 आउँछ र मेरो 30 आउँदैन। 20 मात्र आयो भने पनि ओके, 14मा पास हो, 20 मात्र आयो भने पनि ठिक छ। यो क्यामेरा पक्रेर पक्रेर हात यस्तो दुखिराखेको छ, एउटा माइक र एउटा यसो ट्राइपोड, ट्राइपोड नै भन्छ होइन क्यामेरा पक्रिनेलाई, त्यो लिनुपर्ने छ। अनि जे होस् फ्री राइटिङ नै थियो म्याक्सिमम्। यहाँ माथि लेखेको छ नि त, the candidates are required to give their answers in their words as far as practicable. The figures in the margin indicate full marks. विद्यार्थीले एन्सर लेख्दाखेरि आफ्नो शैलीमा एन्सर लेखेकोलाई प्राथमिकता दिई फुल मार्क्स दिन सकिनेछ भन्ने कुरा लेखिएको छ। यानि कि आफूले बुझेको कुराहरू लेख, बरु कपी गर्नुभन्दा पनि होइन। जे होस् मैले लेखेको छु, हेरौँ के हुन्छ। भोलि फेरि छुट्टी छ। अब एक्जामको बेला छुट्टी नहुनु पर्ने क्या साथीहरू, एक्जामको बेला छुट्टी हुने हो। 6वटा सब्जेक्टको एक्जाम 12 दिन, 12 दिन लागिरहेको छ यहाँ एक्जाम सकिनुलाई यार। के के को छुट्टी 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 छुट्टी। अझ काहीँ नभएको जात्रा हाँडे गाउँमा भने जस्तै काहीँ नभएको बिदा चाहिँ हाम्रो कलेजमा हुन्छ फेरि। We do respect and regard sir, तर हो के अब टियुको एक्जाम हुन्छ हाम्रो छुट्टी, ब्याचलरको एक्जाम हुन्छ हाम्रो छुट्टी, र बाँकी सार्वजनिक बिदाहरू त भइहाल्यो, शनिबार त भइहाल्यो। साँच्ची भने साथीहरू एक हप्तामा, एक महिनामा 30 दिन, 30 दिनमा 4 दिन त शनिबार नै परिहाल्छ, कहिले काहीँ 5 दिन पनि पर्ला। अनि सार्वजनिक बिदाहरू त्यही हो, नेपालमा अब 4 दिन शनिबार छ भने 5 दिन सार्वजनिक बिदा हुन्छ, 9 दिन भयो। अब 9 दिनमा एक महिनामा 2-3 चोटि एक्जाम परिराखेको हुन्छ, 3 दिन राखिदिउँ ल, 12 दिन, 12 दिन छुट्टी भइहाल्यो, 12 दिन छुट्टी। अनि अरू अरू दिनमा पनि एउटा सब्जेक्ट छुट्दा, एउटा टिचर एब्सेन्ट हुँदा, अर्को टिचर एब्सेन्ट हुँदा भनेको चाहिँ त्यो भइराख्ने। त्यो कारणले गर्दाखेरि लगभग 30 दिनमा हाम्रो नर्मल्ली पढाइ हुने भनेको 18 दिन त्यो होला, त्योभन्दा बढी चाहिँ हुँदैन, त्योभन्दा बढी हुँदैन। भइहाल्यो भने पनि कलेज लाग्छ, तर राम्रोसँग पढाइ चाहिँ हुँदैन। पब्लिक क्याम्पसहरूको हालत यस्तो खराब छ, यस्तो खराब छ। हुन त म आफू खराब भएर पनि मैले खराब देखेको होला, तर त्यो हो पनि, त्यो छ पनि। टोइलेटको समस्या छ यार, खानेपानीको समस्या छ, के भन्ने त अब। अब कलेज छोडौँ न त भन्दाखेरि कसरी छोड्ने? अब सबैजना चिनेको यहीँ छ, फेरि अर्को नयाँ क्याम्पसमा गएर एडमिसन गर्दाखेरि त्यहाँको माहौलमा घुलमिल हुन अझ वर्षौँ लाग्ला होइन। फेरि त्यहाँ पनि त्यस्तै भइदियो भने फेरि चेन्ज गर्ने त होइन नि त। तर यहाँ जे छ अब त्यसलाई बदलेर त्यसलाई चेन्जेस गर्न सक्यो भने त त्यो त राम्रो कुरा हो भनेपछि अब यहीँ पढ्ने हो। खैर जे भए तापनि आजको एक्जाम पनि ठिकै भयो। अब भोलि फेरि छुट्टी छ, पर्सि र नेपर्सि एक्जाम छ। आज 8-9 गते छुट्टी, 10 र 11 गते एक्जाम, अनि 12 गते फेरि शनिबार, अनि 13 गते चाहिँ प्रोग्राम हुन्छ होला कलेजमा, होला है, फेरि मलाई थाहा छैन फेरि त्यहाँ के हुन्छ के हुँदैन त्यो थाहा नै हुँदैन। अनि पढाइभन्दा बढी राजनीति हुन्छ हाम्रो कलेजमा। माओवादी पार्टीका नेताहरू, तिमीहरू जुनसुकै पार्टी भए पनि मतलब भएन यदि तिमीहरू त्यही लिडरलाई फलो गरिराखेको छौ भने, किनकि टाउकै बिग्रेको छ भने त शरीरले काम गर्ने कुरा भएन नि त होइन। सो कुरा त्यो हो। मेजर इङ्ग्लिस लिएर पढिराख्नु भएको छैन भने I wish you best wishes for your future. मैले त एजुकेसनै लिएर पढ्ने भन्ने कुरा अहिलेसम्म त्यो टुङ्गो छैन होइन, ब्याचलरमा के हुन्छ भन्ने कुरा। तपाईँहरूले मेजर इङ्ग्लिस लिएर पढिराख्नु भएको छ भने चाहिँ पाठ बुझ्नुहोस्, लेसन्स बुझ्नुहोस्, राइटर्सहरूको बारेमा बुझ्नुहोस्, हिस्ट्री बुझ्नुहोस्, ल्याङ्ग्वेजहरूको बारेमा बुझ्नुहोस्, अनि त्यही जे होस् पढाएको बुझ्यो भने चाहिँ भयो। तर मै पढाएकै बुझ्दिनँ यार, अब त्यो मेरै कमजोरी होला सायद होइन। अब सँगै राखेर 10-12 जना स्टुडेन्टहरू पढाइराखेको ठाउँमा मैले मात्र नबुझ्ने भन्ने त हुँदैन नि त। त्यो अब सरले पढाउने भन्दा पनि मेरो कमजोरी चाहिँ हुनसक्छ, यसमा मैले अलिकति मेहनत गर्नुपर्नेछ। किताब किनेको छुइनँ यो वर्ष, किताब किनेको छुइनँ, मेजर इङ्ग्लिस मात्र किनेको छुइनँ। फेरि सबै किताब छ, मेजर इङ्ग्लिस नै चाहिँ छैन। फेरि मेजर सब्जेक्ट मेजर इङ्ग्लिस छैन मसँग, गेस पेपर मात्र लिएको छु, त्यही पढ्ने हो। जे होस् फाइनलसम्म आफूलाई अलिकति तिखारेर धारेर अलिकति मेहनत गरेर चाहिँ राम्रो गर्नेछु भन्ने चाहिँ होप छ। जे होस् आजको एक्जाम पनि राम्रो भयो। Thank you so much for watching. If you are in class 12, मेहनत गरेर पढ, पढेरै म यहाँ के गर्छु भनेर सोच्ने भन्दा पनि त्यो सोचेर त तिमीले केही पनि गर्न नसक्ला हौ। अपर्च्युनिटिजहरू भनेको त बिस्तारै बिस्तारै आइ नै हाल्छ। जे होस् म आफ्नो लागि पढ्छु भनेर चाहिँ पढ, पढाइ कहिले पनि नरोक। यदि पढाइ रोकेको छौ भने पनि पढाइलाई सुरुवात गर, अझ पनि ढिलो भएको छैन। नो म्याटर तपाईँ 20 वर्ष हुनुहुन्छ, 30 वर्ष हुनुहुन्छ, 40 वर्ष हुनुहुन्छ, 50 वर्ष हुनुहुन्छ, start your education and wish you best of luck. Thank you so much for watching this video. मेरो इङ्ग्लिसको क्लिपहरू बिचबिचमा राखिदिएको छु, तपाईँहरू नहाँस्नु होला, मेरो इङ्ग्लिस यस्तै छ। हावाको लहरसँगै। अब यसलाई इङ्ग्लिसमा कसरी भने, the exam was ठिकै, not good, not bad, just pass. And no more comments in this exam because today is major English and it's hard subject to me. Although I left two questions, one of 5 marks. Okay, no, I just, why crying? I just left one question for 5 marks. Others I have done to my capacity. Okay, so I have done well, I think so. I have some questions I will send photo here. Almost exam was good. Good.
And maybe I score 18-20 marks. Maybe I will pass this also. And tomorrow is holiday, so I have to preparation for the next exam. We have five, we have six subjects and 12 days exam. How? I don't know. Because of holidays, gapping, lots of holidays, so that it's too much delayed. I'm too much excited to go home soon, but before that I had to sort out my exam. Here is flat available. If you are seeking room or flat in Kathmandu, then you can contact us also. We will provide the best qualities for residential place in rent in Kathmandu. Not a single room, just flat, an apartment we will provide to our network. And so although today is a good weather, look, no sun, no rain, just have a cool. Maybe today will be rain. Today will be rain.
अरे, कहना क्या चाहते हो?
I'm too much weak in English, sir. How to speak in English? How to learn English? Too much weak in English, sir. How to speak in English? How to learn English? I'm a student of major English, but I don't know how to speak English. But I will improve बिस्तारै बिस्तारै. And keep love and keep support. Thank you and see you on our next video. Till that time, take care. Bye bye.